नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 106 वर्ग किलोमिटर। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 3555 वर्ग किलोमिटर, यानि कि 3 अनि 3 5 वर्ग किलोमिटर रहेको छ। दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? मकालु वरुण राष्ट्रिय निकुञ्ज यो दुर्लभ चराका लागि प्रसिद्ध हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? कञ्चनपुर। सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? विक्रम सम्वत 2030 सालमा। कोशीटप्पु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 सालमा भएको हो। त्यसैगरी अब हामी क्वेसन नम्बर 11 मा जान्छौँ। कोशीटप्पु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? सुनसरी। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 7629 वर्ग किलोमिटर, यानि कि 7629। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। चितवनको 20 हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो? सन् 2003 मा घोषणा भएको हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? 2072 सालमा। नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि कति मिटरमा उचाइमा अवस्थित छ? 4919 मिटर उचाइमा रहेको छ। तिलिचो ताल कुन जिल्लामा पर्दछ? मनाङ। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? सेफोक्सुन्डो ताल। सेफोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ? डोल्पा। रारा ताल कुन जिल्लामा पर्दछ? मुगु। यसै गरी अब हामी धेरै चर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अझै हामी क्वेसनहरूको चर्चा गर्ने नै छौँ, कृपया भिडियो हेर्दै गर्नुहोला। अझै भिडियो रहेको छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल। रारा ताललाई अर्को कुन नामले चिनिन्छ? महेन्द्र ताल। छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? दोलखा। फेवा ताल कहाँ पर्दछ? कास्की, पोखरा। कास्की भनेको जिल्ला भयो, पोखरा भनेको ठाउँ। कुन तालमा माछापुच्छ्रेको मनमोहक छाया पनि देखिन्छ? फेवा तालमा। रानी पोखरी कसले निर्माण गरेका हुन्? प्रताप मल्ल। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? कैलाली। गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। बेगनास ताल कहाँ पर्दछ? कास्की। रूपा ताल कुन जिल्लामा पर्दछ? कास्की। सुकेताल कुन जिल्लामा पर्दछ? पाल्पा। हामीले धेरै नै आज हामी तयारी गर्नेछौँ, धेरै प्रश्नहरूको तयारी गरिरहेका छौँ। कृपया भिडियो हेरिराख्नुहोला। यसै गरी हामी धेरैभन्दा धेरै प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूलाई तयारी गराउने कोसिस गरेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्दहरू भिडियो हेरिराख्नुहोला र नयाँ नयाँ क्वेसनहरू फेरि पनि हामी ल्याउँछौँ नै। र यो अब अर्को तयारी। बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? दाङ। खप्तड ताल कुन जिल्लामा पर्दछ? डोटी। बराह ताल कुन जिल्लामा पर्दछ? डोटी। जगदुल्ला ताल कुन जिल्लामा पर्दछ? जुम्ला। खरी बराह ताल कुन जिल्लामा पर्दछ? पर्वत। रुद्र ताल कुन जिल्लामा पर्दछ? बागलुङ। बन्जारी ताल कुन जिल्लामा पर्दछ? पर्सा। स्यार्पु ताल कुन जिल्लामा पर्दछ? जाजरकोट। बुलबुले ताल कुन जिल्लामा पर्दछ? सुर्खेत। भाले बस्ने ताल कुन जिल्लामा पर्दछ? म्याग्दी। मजुरा ताल कुन जिल्लामा पर्दछ? चितवन। यसै गरी हामी धेरैभन्दा धेरै प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आएका छौँ। सम्पूर्ण तयारी पनि एकदमै राम्रो हुनेछ। यो भिडियो हेरेमा तपाईहरूलाई एकदमै नयाँ नयाँ क्वेसनहरू, धेरैभन्दा धेरै रिपिट भएका क्वेसनहरू ल्याएका छौँ। यो प्रश्नबाट बाह्र कुने बढी सोधेको छ, बराह क्षेत्र पनि कहिलेकाहीँ सोध्छ। त्यसै गरी खरी बराह पनि सोधेको अवस्था हामी देख्न सक्दछौँ। स्यार्पु ताल पनि यो प्रश्नहरू सोधेको छ। दर्शकवृन्दहरू, बुलबुले ताल झनै क्वेसनहरूमा धेरै सोधेको छ लोकसेवा आयोगमा।
यसैगरी गिरिदह कुन जिल्लामा पर्दछ? जुम्ला। जोगीदह कुन जिल्लामा पर्दछ? उदयपुर। छायानाथ दह कुन जिल्लामा पर्दछ? मुगु। रुक्मणी दह कुन जिल्लामा पर्दछ? रुकुम। नाम पनि हेर्नुहोस्, रुक्मणी छ, रुकुम। कटुवाल दह कुन जिल्लामा पर्दछ? काठमाडौँ। सरस्वती कुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। ज्ञान कुण्ड कुन जिल्लामा पर्दछ? धनुषा। दुधकुण्ड कुन जिल्लामा पर्दछ? सोलुखम्बु। दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? मुस्ताङ। शान्ति कुण्ड कुन जिल्लामा पर्दछ? कास्की। पापकुण्ड कुन जिल्लामा पर्दछ? मुगु। यसैगरी हेर्नुहोस्, यी सबै प्रश्नहरू धेरैभन्दा धेरै लोकसेवामा सोधेका प्रश्नहरू छन्। यसैगरी हामीले धेरै प्रश्नहरू लिएर आएका छौँ। आज केही नभए हामी 200वटा प्रश्नहरूको तयारी गर्नेछौँ। एकदमै राम्रो भिडियोहरू लिएर आएका छौँ तपाईँहरूमाझ। यसैगरी हामी धेरैभन्दा धेरै प्रश्नहरूको तयारी गर्नेछौँ। दर्शकवृन्दहरू, तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ नयाँ क्वेसनहरू, धेरैभन्दा धेरै रिपिटेड क्वेसनहरू मात्रै लिएर आएका छौँ हामीहरूले। हेर्दै जानुहोस्। गणेश कुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। सप्तकोशीको ठुलो सहायक नदी कुन हो? अरुण। सप्तकोशीको सानो सहायक नदी कुन हो? लिखु। सप्तगण्डकीको सानो सहायक नदी कुन हो? त्रिशुली। सप्तगण्डकीको ठुलो सहायक नदी कुन हो? कालीगण्डकी। यसैगरी कर्णाली नदीको ठुलो सहायक नदी कुन हो? हुम्ला कर्णाली। कर्णाली नदीको सानो सहायक नदी कुन हो? तिला। सुनकोशीको नदीको उद्गम स्थल कुन हो? तिब्बत। कन्काई नदीको उद्गम स्थल कुन हो? महाभारत पर्वत। ठुलीभेरी नदीको उद्गम स्थल कुन हो? मुकुट हिमाल। दुधकोशी नदीको उद्गम स्थल कुन हो भन्दा दुधकुण्ड। यसै गरी धेरैभन्दा धेरैचोटि रिपिटेड क्वेसनहरू मात्रै हामीले लिएर आएका छौँ। दर्शकवृन्दहरू, हेरिराख्नुहोला भिडियो। आज हामी 200वटा क्वेसनहरू, एकदमै धेरै रिपिट हुने क्वेसनहरू मात्रै तपाईँहरूलाई लिएर आएका छौँ। दर्शकवृन्दहरू, यति राम्रो क्वेसनहरू छ, यसलाई तपाईँहरूले केही नभए दुई तीनचोटि रिपिट गरेर सुनिराख्नुभयो भने भिडियो लगाइराख्नुहोला। नयाँ नयाँ क्वेसनहरू रहेका छन्। दर्शकवृन्दहरू, यिनी क्वेसनहरू हेरिराख्नुहोला। तपाईँहरूलाई जति रिपिट गर्नुहुन्छ, रिभिजन गर्नुहुन्छ, त्यति नै राम्रो हुनेछ। मर्स्याङ्दी नदीको उद्गम स्थल कुन हो? दामोदर हिमाल। फेरि पनि सुन्नुहोला, मर्स्याङ्दी नदीको उद्गम स्थल दामोदर हिमाल। महाकाली नदीको उद्गम स्थल कुन हो? अपी हिमाल। सेती नदीको उद्गम स्थल कुन हो? सैपाल हिमाल। कालीगण्डकी नदीको उद्गम स्थल कुन हो? मुस्ताङ लेक। जोमसोम कुन नदी किनारमा अवस्थित छ? कालीगण्डकी। बुटोल कुन नदी किनारमा अवस्थित छ? तिनाउ। कुन नदी किनारमा अवस्थित छ? मोहना। बराह क्षेत्र कुन नदी किनारमा अवस्थित छ? कोशी। अरुण नदीको संस्कृत नाम के हो? महाप्रभा। मर्स्याङ्दी नदीको संस्कृत नाम के हो? शीतप्रभा। लिखु नदीको संस्कृत नाम के हो? हिमगङ्गा हो। यसरी कहिलेकाहीँ संस्कृत नामहरू पनि सोधिएको हुन्छ। दर्शकवृन्दहरू, सेती नदीको उद्गम स्थल सैपाल हिमाल धेरैचोटि प्रश्न सोधेको छ। त्यसपछि महाकाल नदीको उद्गम स्थल अपी हिमाल पनि सोधेको छ। मर्स्याङ्दी नदीको उद्गम स्थल दामोदर भनेर पनि धेरैचोटि प्रश्नहरू सोधेको छ। अनि कहिलेकाहीँ संस्कृत नामहरू सोधेको छ। लिखु नदीको संस्कृत नाम के हो? हेमगङ्गा भनेर हो। यस्तो यस्तो सोधेको हुन्छ लोकसेवामा। धेरैचोटि सोधेका क्वेसनहरू हामी तपाईँहरूलाई लिएर आएका छौँ। इन्द्रावती नदीको संस्कृत नाम के हो? सत्यवाहिनी। मादी नदीको संस्कृत नाम के हो? माण्डवी। कालीगण्डकी नदीको संस्कृत नाम के हो? कृष्ण गण्डकी। बुढी गण्डकी नदीको संस्कृत नाम के हो? यशोधरा। बवै नदीको संस्कृत नाम के हो? सरयू। ककुमती नदीको संस्कृत नाम के हो? कर्मनाशा। दुधकोशी नदीको संस्कृत नाम के हो? भद्रावती। राप्ती नदीको संस्कृत नाम के हो? अचिरावती। महाकाली नदीको संस्कृत नाम के हो? शारदा। कोशी नदीको संस्कृत नाम के हो? दामोदर। दहीका लागि प्रसिद्ध ठाउँ कुन हो नेपालको भनेर सोधिन्छ कहिलेकाहीँ, त्यो भक्तपुर। यो जुजुधौ दही भनेर पनि एकदमै प्रख्यात हुन्छ। र कोशी नदीको संस्कृत नाम जुन दामोदर छ, यो भारतमा गएपछि पनि यही दामोदर नामले चिनिन्छ। महाकाली नदीको संस्कृत नाम शारदा रहेको छ, यो भारतमा गएपछि नि यही नामले चिनिन्छ। त्यस्तै गरी बबई नदी पनि भारतमा गएपछि सरयू नामले चिनिन्छ। त्यही भएर यो संस्कृत नाम पनि यही छ र यसको भारतमा गइसकेपछि नि यही नामले चिनिन्छ। यिनी क्वेसनहरू सोधेको छ। छालाका लागि प्रसिद्ध ठाउँ कुन हो? दैलेख। हेर्नुहोस्, छालाको लागि भनेको धेरैचोटि लोकसेवामा सोधेको क्वेसन हो। कफीका लागि एकदमै प्रख्यात कुन ठाउँ हो भने प्रसिद्ध ठाउँ भन्छ गुल्मी। चियाको लागि प्रसिद्ध इलाम झापा, त्यहाँ चियाको बगानहरू रहेको छ। अनि हुक्का नलीको लागि प्रसिद्ध ठाउँ भनेको बागलुङ र डोटी दुईटा जिल्ला रहेका छन् हाम्रो नेपालमा। मुलाका लागि प्रसिद्ध ठाउँ कुन हो? चिप्लाङ भनेर छ। कालो टोपीका लागि प्रसिद्ध ठाउँ कुन हो भन्यो भने कालो टोपी भातगाउँले टोपी भनेर पनि भनिन्छ, त्यो रहेको छ भक्तपुर। करुवाका लागि प्रसिद्ध ठाउँ भनेर पाल्पा, पाल्पामा करुवाको ठुलो एउटा करुवा पनि बनाएर राखेको छ प्रदर्शनीमा, त्यो पनि हामी देख्न सक्दछौँ। खुकुरीका लागि प्रसिद्ध ठाउँ कुन हो? भोजपुर। खुवाको लागि प्रसिद्ध ठाउँ कुन हो? ठेचो। चिउराका लागि प्रसिद्ध ठाउँ कुन हो? टिकनी बोडे। काठको ठेकीको लागि प्रसिद्ध ठाउँ कुन हो भनेर मकवानपुर। मकवानपुरको यो बस पार्कमै एउटा ठेकोको चित्र पनि बनाएर के अरे ठुलो मूर्ति बनाएर राखेको छ, त्यही भएर काठको ठेकीको लागि प्रसिद्ध ठाउँ मकवानपुर देखाएको छ। त्यसै गरी स्याउको लागि प्रसिद्ध ठाउँ कुन हो? हुम्ला र जुम्ला। उखुको लागि प्रसिद्ध ठाउँ कुन हो? धुनीबेसी। त्यहाँ धेरै नै उखु पाइने हुनाले धुनीबेसी ठाउँलाई भनिन्छ। तेलका लागि प्रसिद्ध ठाउँ कुन हो? खोकना। शालिग्रामका लागि प्रसिद्ध ठाउँ कुन हो? कालीगण्डकी। हुक्काका लागि प्रसिद्ध ठाउँ कुन हो? पाल्पा। चामलका लागि प्रसिद्ध ठाउँ कुन हो? सिङ्करबेसी। अम्बाका लागि प्रसिद्ध ठाउँ कुन हो? धुनीबेसी। नासपतिका लागि प्रसिद्ध ठाउँ कुन हो? फर्पिङ। माछाका लागि प्रसिद्ध ठाउँ कुन हो? बाह्रबिसे। अम्खोराका लागि प्रसिद्ध ठाउँ कुन हो? अम्खोरा भनेको त्यो पानी खाने अम्खोरा हो यो पाल्पामा। तोरीको लागि प्रसिद्ध ठाउँ कुन हो? चितवन। तोरी एकदमै उब्जनी हुने भएकोले चितवनलाई यसरी क्वेसनहरू कहिलेकाहीँ दर्शकवृन्दहरू धेरै रिपिटेड क्वेसनहरू हुन्, प्राय एकदमै धेरै रिपिटेड क्वेसनहरू मात्रै यहाँ मैले राखेको छु। हेर्नुहोस्, म नासपतिको लागि सोधिसकेको छ कहिलेकाहीँ फार्पिङ भनेर, त्यस्तै गरी तपाईँलाई हुक्काका लागि पाल्पा, तेलका लागि उखुको लागि धुनीबेसी तेल, अनि त्यस्तै गरी राडी पाखीका लागि प्रसिद्ध ठाउँ कुन हो? ओखलढुङ्गा। सुन्तलाका लागि प्रसिद्ध ठाउँ कुन हो? पोखरा र धनकुटा। ताप्केका लागि प्रसिद्ध ठाउँ कुन हो? वीरगञ्ज। सानो दुधालु गाईका लागि प्रसिद्ध ठाउँ कुन हो? अछाम। हेर्नुहोस्, कहिलेकाहीँ हो यति टाढा टाढा क्वेसन राखिदिन सक्छ सानो दुधालु गाईको लागि भनेर। कपासका लागि प्रसिद्ध ठाउँ कुन हो? बाँके र बर्दिया। एकदमै धेरै कपास उत्पादन हुन्छ हेर्नुहोस् यो ठाउँमा, बाँके र बर्दियामा कपासको। तरकारीका लागि प्रसिद्ध ठाउँ कुन हो? ठिमी। भक्तपुरको ठिमी हेर्नुहोस्, यो तरकारीका लागि प्रसिद्ध ठाउँ हो। चाकुको लागि प्रसिद्ध ठाउँ कुन हो? टोखा। टोखाको चाकु भनेर नेपालभरि पनि प्रसिद्ध छ। अदुवाका लागि प्रसिद्ध ठाउँ कुन हो? मालनेठा। अनि अलैँचीका लागि प्रसिद्ध ठाउँ कुन हो? इलाम पाँचथर। फलाम खानी नेपालमा कहाँ पर्छ? फुलचोकी, ठोसे, कुलेखानी, भैँसे र फर्पिङ। सुनखानी नेपालमा कहाँ छ भन्यो भने बागलुङ, कालीगण्डकी र सुनकोशी, यी तीनवटा ठाउँमा सुनखानी नेपालमा रहेको छ। एकदमै फेमस ठाउँहरू, अति धेरै सोधेका क्वेसनहरू मात्रै दर्शकवृन्दहरू तपाईँहरूलाई मैले देखाएको छु। नुनखानी नेपालमा कहाँ छ? मुस्ताङ र थाकखोला। म्याग्नेसाइट खानी नेपालमा कहाँ छ? म्याग्नेसाइट खानी उदयपुर र कम्फुघाटमा। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? दार्चुला। खाङ्लो भन्ज्याङ कुन जिल्लामा पर्छ? ताप्लेजुङ। नाम्चा भन्ज्याङ कुन जिल्लामा पर्दछ? मुगु। अनि भाट भोटनी भन्ज्याङ कुन जिल्लामा पर्छ? सङ्खुवासभा। याला भन्ज्याङ कुन जिल्लामा पर्छ? डोल्पा। लाप्चे भन्ज्याङ कुन जिल्लामा पर्छ? हुम्ला। अनि लोलुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? हुम्ला। काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्छ? डोल्पा। हातुङ झरना कुन जिल्लामा पर्दछ? तेह्रथुम। धेरैभन्दा धेरै रिपिटेड क्वेसनहरू, यी 200वटा क्वेसनमा तपाईँहरूलाई केही न केही पर्छ। यो रिपिटेड क्वेसनहरू छन् दर्शकवृन्दहरू। धेरैभन्दा धेरै भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, पढ्ने साथीहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ कति नबिर्सिनु होला, नहिचकिचाइकन लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
यस्तै भिडियो म धेरैभन्दा धेरै लिएर आउनेछु हजुरहरूलाई। अनि फेरि पनि हामी अब अगाडि बढ्छौँ। अनि पाकली झरना कुन जिल्लामा पर्दछ? ओखलढुङ्गा। इलाम डाँडा झरना कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। दिप्लुङ झरना कुन जिल्लामा पर्छ? खोटाङ। गुम्छाथाल झरना कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। अनि टोड्केको झरना कुन जिल्लामा पर्छ? इलाम। तिलखुवा झरना कुन जिल्लामा पर्छ? अर्घाखाँची। नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। यो पहिलाको छ, अहिले बढ्यो भने 1,47,516 वर्ग किलोमिटर पनि भनेर बुझिन्छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 550 माइलमा, कहिलेकाहीँ माइलमा सोधिन्छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? उत्तर दक्षिण चौडाइ भनेको 193 किलोमिटर, 193। नेपालको विश्वको कति क्षेत्रफल ओगटेको छ? विश्वको भन्यो भने 0.03, एसियाको भन्यो भने 0.3% भनेर हामीले बुझ्नुपर्दछ। एउटा जिरो हटाइदिने, एसियाको भन्यो भने 0.3 मात्रै एसियामा, विश्वमा भन्यो भने 0.03% भनेर हामीले बुझ्नुपर्दछ। अब त्यस्तै गरी नेपाल भारतभन्दा कति गुणा सानो छ? 22 गुणा। चीन नेपालभन्दा कति गुणा ठुलो छ? 65 गुणा। हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालको हिमाली भागमा 15%। पहाडी हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 68%। तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 17%। भित्री मधेसले नेपालको कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ? भित्री मधेसले 8.5%। सगरमाथा हिमालको उचाइ कति मिटर रहेको छ? 8848.86 भन्ने अहिले चाहिँ नयाँ पनि रहेको छ, यो पनि हामीले जान्नुपर्दछ। कञ्चनजङ्घा हिमालको उचाइ कति मिटर रहेको छ? 8586। लोत्से हिमालको उचाइ कति मिटर रहेको छ? 8516। मकालु हिमालको उचाइ कति मिटर रहेको छ? 8463। र नेपालमा 8वटा अग्ला हिमालहरू रहेका छन्। यो विश्वमा हामीले कम्पेयर गऱ्यौँ भने 8वटा अग्ला हिमशिखरहरू चाहिँ नेपालमै पर्दछन् र यिनी 8वटा हिमालहरू नेपालमा छन्, 8वटा बाहेक अरू ठाउँमा हो। र अब हामी चोयु हिमालको उचाइ कति मिटर रहेको छ? 8201। धौलागिरी हिमालको उचाइ कति मिटर रहेको छ? 8167। मनासलु हिमालको उचाइ कति मिटर रहेको छ? 8163। अन्नपूर्ण हिमालको उचाइ कति मिटर रहेको छ? 8091। नुप्से हिमालको उचाइ कति मिटर रहेको छ? 7855। सगरमाथा हिमाल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु जिल्लामा। कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। लोत्से हिमाल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। मकालु हिमाल कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। चोयु हिमाल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? म्याग्दी हो। यस्ता क्वेसनहरू एकदमै धेरै सोधेको छ दर्शकवृन्दहरू। यिनी क्वेसनहरू नै रिपिटेड हुने, जस्तै कहिलेकाहीँ झुक्काउनलाई कञ्चनजङ्घा हिमाल भनेर ताप्लेजुङ यसरी सम्झिनु पर्यो। लोत्से हिमाल सोलुखुम्बु सम्झिनु पर्यो। मकालु हिमाल सङ्खुवासभा सम्झिनु पर्यो। चोयु हिमाल भनेर हामीले फेरि सोलुखुम्बु सम्झिनु पर्यो। धौलागिरी भनेको म्याग्दी जिल्लामा अवस्थित छ भन्ने कुरा सम्झिनु पर्यो। यिनी उचाइहरू पनि हामीले हिमालहरूका उचाइ कति मिटरको उचाइमा छन् भन्ने कुरा पनि सम्झिनुपर्छ। मनास्लु हिमाल कुन जिल्लामा पर्दछ? गोर्खा जिल्लामा। गोर्खा जिल्लाबाट मनास्लु हिमाल हामीले देख्न सक्छौँ। अन्नपूर्ण हिमाल कुन जिल्लामा पर्दछ भन्छौँ? कास्की जिल्लामा। महालङ्गुर हिम श्रृङ्खला अर्को कुन नामले महालङ्गुर, हेर्नुहोस् यो धेरैचोटि सोधेको क्वेसनहरू हो। खुम्बु। सगरमाथा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत भन्छन्? त्यही महालङ्गुर हो। सगरमाथा पनि यो कुन अर्को नाम भनेको खुम्बु महालङ्गुर भनेर चिनिन्छ। लोत्से हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? हेर्नु लोत्से पनि महालङ्गुरमै पर्छ। मकालु हिमाल कुन हिम श्रृङ्खलामा अन्तर्गत पर्दछ? महालङ्गुर। चोयु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? महालङ्गुर। अन्नपूर्ण हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अन्नपूर्ण हिम श्रृङ्खला। मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? गणेश। धौलागिरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? धौलागिरी। कञ्चनजङ्घा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्दछ। हो, यिनी कहिलेकाहीँ यिनी क्वेसनहरू कुन हिम श्रृङ्खलामा पर्छ भन्ने कुराहरू चाहिँ धेरै सोधेको छ। महालङ्गुर, अन्नपूर्ण भनेको अन्नपूर्णकै भयो, गणेशको भनेको मनासलु भयो हिम श्रृङ्खला, धौलागिरी। यसरी सोध्छ साथीहरू। सबैभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको स्थान कुन हो? गौतम बुद्धको जन्मभूमि लुम्बिनी भन्ने हो। गौतम बुद्ध जन्मभूमि लुम्बिनी कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो? सन् 1997मा। प्रमुख तीर्थस्थल हलेसी देवी महादेव कुन जिल्लामा पर्दछ? खोटाङ जिल्लामा। प्रमुख तीर्थस्थल चाङ्गुनारायण कुन जिल्लामा पर्दछ? भक्तपुर। प्रमुख तीर्थस्थल भैरवी र देवीघाट कुन जिल्लामा पर्दछ? नुवाकोट। प्रमुख तीर्थस्थल मुक्ति क्षेत्र कुन जिल्लामा पर्दछ? मुस्ताङ। प्रमुख तीर्थस्थल रेसुङ्गा कुन जिल्लामा पर्दछ? गुल्मी। प्रमुख तीर्थस्थल बराह क्षेत्र कुन जिल्लामा पर्दछ? सुनसरी। प्रमुख तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्दछ? पाथिभरा भनेको धेरै फेमस छ पाथिभराको, ताप्लेजुङ। प्रमुख तीर्थस्थल दन्तकाली काली कुन जिल्लामा पर्दछ भन्यो भने दन्तकाली सुनसरी। हेर्नुहोस्, यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ सुनसरीमा बराह क्षेत्र, दन्तकाली हो। यसरी हामीले दन्तकाली र बराह क्षेत्र भनेका सुनसरी जिल्लाका हुन् भनेर छुट्याउन सक्नु पर्यो। र गौतम बुद्ध विमान के अरे यो हाम्रो जन्मेको सूचीमा सन् 1997मा। प्रमुख तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? प्युठान। प्रमुख तीर्थस्थल ज्वालामुखी देवी कुन जिल्लामा पर्दछन्? मुस्ताङ। प्रमुख तीर्थस्थल त्रिपुरा देवी सुन्दरी भगवती कुन जिल्लामा पर्दछ? बैतडी। अनि प्रमुख तीर्थस्थल दक्षिणकाली कुन जिल्लामा पर्दछ? काठमाडौँ। प्रमुख तीर्थस्थल भीमेश्वर र कालिन्चोक भगवती कुन जिल्लामा पर्दछ? दोलखा। प्रमुख तीर्थस्थल काँक्रे बिहार कुन जिल्लामा पर्दछ? सुर्खेत। प्रमुख तीर्थस्थल अर्जुनधारा धाम कुन जिल्लामा पर्दछ? झापा। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भन्यो भने खुम्बु। यो धेरैचोटि सोधेको क्वेसन हो। हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो हिमनदी खुम्बु भनेर यो हिमनदीमा सबभन्दा ठुलो, रारामा ताल भनेको सबभन्दा ठुलो, राष्ट्रिय निकुञ्ज भनेको फेरि सबभन्दा सानो, फेरि रारा राष्ट्रिय निकुञ्ज सानो हो, ताल भनेको फेरि रारा ताल ठुलो हो। साथीहरू, यसरी नझुक्किनु होला, यसरी मजाले बुझ्नुहोला, भिडियो धेरैभन्दा धेरैचोटि रिभिजन गर्नुहोला। अझै क्वेसनहरू हामी हेर्नेछौँ। दर्शकवृन्दहरू, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? इन्द्र सरोवर। यो मकवानपुर जिल्लामा मानव निर्मित भन्नाले मानिसहरू आफैले बनाएको ताल हो यो, त्यही भएर मानव निर्मित जलाशय भनेर भनिन्छ। त्यही भएर यसको त्यही नाम दिएको सबैभन्दा ठुलो मानव निर्मित ताल भनेर त्यही इन्द्र सरोवर हाम्रो मकवानपुर जिल्ला हेटौँडाबाट नजिकै पर्छ। नेपालको सबैभन्दा ठुलो शिकार आरक्ष कुन हो? ढोरपाटन, त्यहाँ शिकार आरक्ष छ। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? कालीगण्डकी जलविद्युत आयोजना हो। सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी कति मेगावाटको छ? 144 मेगावाटको। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। नेपालको सबैभन्दा सानो जिल्ला भन्यो भने फेरि भक्तपुर हो। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल कति रहेको छ भन्छ हेर्नुहोस्, डोल्पाको क्षेत्र 7889 वर्ग किलोमिटर भने भक्तपुरको फेरि सानो छ, 119 वर्ग किलोमिटर हो। यहाँ नदिए पनि तपाईँहरूले जानिराख्नुपर्छ, कम्पेयर गर्नुपर्ने हुन्छ। नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? सिद्धगङ्गा नगरपालिका नेपालको सबैभन्दा ठुलो हो। दर्शकवृन्दहरू, भिडियो अझै धेरै मैले ल्याउने छु, तपाईँहरूले जति सक्दो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु।